केपी चोरले भ्रष्टाचार बाहेक अरू केही गर्न सक्दैन। यो औलोले तपाईँलाई के गरे र? म झार्दैन अरे। रेस्पेक्ट गर्न आउँछ कि नै? के बोले हो बाजे, सम्झाइदिनु त यसलाई।
के फुर्ती गर्छस् तपाईँले? तपाईँ व्रता नहुनु।
सही भन्नुभयो बाजे, तपाईँले के फुर्ती गर्छस्? नेताको चाकरी गर्ने झोले भएर तपाईँले फुर्ती गर्छस्? आजभोलि हाम्रो नेपालको संसदमा चाहिँ के भइरहेछ?
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
होइन यो नेता त कि पागलै भयो क्या हो यार, आफ्नो लभको कुरा पो गर्छ। हो यस्तो यस्तो पागल कुरा गर्ने भएर त त्यसले पनि छोडियो नि। त्यो देशको कुरा गर्ने हो संसदमा गएर, के आफ्नो लभको कुरा गर्ने हो?
बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै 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 नै झेल भो, छल गर्यो मायाले सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा।
होइन आजकल हाम्रो नेपालका नेता संसदमा जानुभन्दा अगाडि कि एक गिलास कोहीले गाँजा चढाएर जान्छन् कि हो? त्यहाँ त देशको कुरा गर्न छोडेर के आफ्नो गरिरह।
मैले दिए जति झिक तुलो जोखौँ आज कसको माया कति।
यी सबैले मलाई यहाँ डिप्रेसनमा पुऱ्याउनु लाए, बरु यिनलाई यहीँ हुस्कुल्ला चुसाउनु पर्ने स्थिति आउला जस्तो छ। म कल गर्छु। हेलो साउजी, मलाई 5 केजी हुस्कुल्ला अर्डर है मेरो। म अहिले लिन आउँछु, त्यहाँ रेडी बनाऊ। यहाँ नेपालका नेताहरूलाई यहाँ हुस्कुल्ला नचुसाइ भएन। म अहिले लिन आउँछु, त्यहाँ रेडी बनाऊ। यहाँ नेपालका नेताहरूलाई यहाँ हुस्कुल्ला नचुसाइ भएन।
सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला।
ए दिदी, नाच हेर्न सकिएला होइन, यहाँ नाचिसक्यो। यो हाम्रो नेपालमा के भइरहेछ के? पत्रकारलाई नै उहाँ प्रश्न सोध्ने कलाकार अरे।
प्रश्न सोध्ने कलाकारले पनि एउटा अमितका साथ सोध्नु पर्यो नि। प्रश्न सोध्ने कलाकारले पनि एउटा अमितका साथ सोध्नु पर्यो नि।
ल यिनले त गाँजा खाए, हावादारी कुरा गरे। हुँदा हुँदा यी आमाले पनि के भनिछिन् हेर्नु न, चोट लाग्छ कुकुरलाई, नाम लिछिन् ढुक्कुरलाई, अझ कनी कनी स्वास्थ्य लाभको कामना गरिहिन्। हेर्नु त।
पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
आँडे रहेछ नि मान्छे यार, आँडे होइन लाडे नै रहेछ मान्छे।
हाम्रा नेपालका नेताहरू हो यस्तै यस्तै नचाहिने नचाहिने कुरा गर्छन्, नबुझेरै कुरा गर्छन् र त यसरी भारत अनि विभिन्न देशमा घुमेर आउँदा यस्तो हालत हुन्छ। अब मैले भने पताउनु नहोला, ऊ मन्त्रीकै मुखबाट सुन्नु।
भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर, दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए।
भैँसी चढेर आउनु परेको कुराहरू आए।
मुर्रा हो मुर्रा।
मजाक गर्न खोजेको हो?
होइन।
मजाक चलेको छ?
होइन।
मालूम है तेरे बाप को मत सिखा, चल।
मुर्रा।
तिमीहरू मुर्रा मुर्रा भन, म अब हुस्कुल्ला लिएर आउँछु। तिमीहरूलाई हुस्कुल्ला चाहिए, हुस्कुल्ला नचुसै भएन, बल्ल हुस्कुल्ला चुसाएपछि दिमाग आउँथ्यो कि। धन्यवाद गाइजहरू, तपाईँहरूले असल नेता नचुन्नुको कारण यस्तो हालत भएको छ हाम्रो नेपालमा। दिउँसै गाँजा खाएर यस्तो बोल्छन्। अब यस्तो बोल्न नदिनको लागि तपाईँहरूले 84मा राम्रो नेता, हाम्रो नेतालाई होइन, राम्रो नेतालाई चुन्नु होला। पीडा त थाहा भयो होला शिक्षकहरूलाई पनि। 29 दिन आन्दोलन भएको 29 दिनपछि माग पुरा भएको छ। हाम्रो इक्जाम पनि हुनेवाला छ पर्सिदेखि। अब आजदेखि मैले भिडियो हाल्न पाउँदैन, लास्ट हो भिडियो। यो भिडियो चाहिँ कहिले आउँछ मलाई थाहा छैन, मलाई नै थाहा छैन कहिले एडिट हुन्छ कहिले के हुन्छ त्यो मलाई थाहा छैन। तर तपाईँहरूले मलाई सपोर्ट गरिदिनु भएको छ, अझै सपोर्ट देखाइदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकनलाई अलमा सेलेक्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्ता नेताहरूलाई भोट होइन लातका लात हान्न लहट्नु होला।